लामो गृहकार्य र छलफलपछि अन्ततः नेपालको बिजुली बंगलादेश जाने भएको छ। भारतपछि नेपालको बिजुली पहिलो पटक तेस्रो मुलुक निर्यात गर्ने गरी तीन देशबीच सम्झौता भएपछि नेपालको ऊर्जा क्षेत्रले ठूलो फड्को मारेको छ। 2075 साल साउन 25मा नेपाल र बंगलादेश बीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएर सचिव र सहसचिव स्तरीय संयन्त्र गठन गर्ने सहमतिबाट सुरु भएको प्रक्रिया 6 वर्षपछि टुङ्गो लागेको हो। बंगलादेशमा भएको राजनीतिक परिवर्तनका कारण करिब 2 महिना पछाडि सरेको विद्युत व्यापार सम्झौतामा हस्ताक्षर नेपालको ऊर्जा क्षेत्रमा भएको ऐतिहासिक उपलब्धि नै हो। अब नेपालले हरेक वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्नेछ। नेपालबाट भारतको बाटो भएर बंगलादेश पुर्याउनु पर्ने भएकाले गरिएको त्रिपक्षीय सम्झौतापछि तिनी तहका अधिकारीले त्रिपक्षीय सम्झौता ऐतिहासिक रहेको प्रतिक्रिया दिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले त्रिपक्षीय सम्झौता नेपालको ऊर्जा क्षेत्रको लागि कोसे ढुङ्गा साबित भएको बताए।
A broad multilateral energy partnership with India on board, we can establish a successfully collaboration model in the power sector, ushering in a new year of regional power trading. This
सन् 2014 नोभेम्बरमा नेपालमा आयोजित सार्क शिखर सम्मेलनमा नेपालले चाहेको सार्क विद्युत व्यापार सम्झौताको चाहनाले 10 वर्षपछि मात्रै बाटो समातेको हो। यसमा भारतको इच्छाले नै बढी काम गरेको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा सहभागी हुन नेपाल आएकी बंगलादेशको अन्तरिम सरकारकी जलस्रोत मन्त्री सैयदा रिजवान हसनले पनि नेपालसँगको विद्युत सम्झौता दक्षिण एसियाली विद्युत सहकार्यमा कोसे ढुङ्गा भएको बताएकी छन्।
We see immense value in forging stronger alliances, particularly in the areas of grid connectivity, energy efficiency, renewable energy, and hydropower. We look forward to jointly exploring these future opportunities. This PSA signing today reflects our shared commitment to sustainable energy. It's a significant step forward in our collaboration and will pave the way for broader energy trade among the nations.
Sunkoshi तेस्रो जलविद्युत आयोजना नेपाल, बंगलादेश र भारतबीच सहकार्यपूर्ण सहभागिताको आधारमा विकास गर्ने पनि भनिएको छ। त्यो आयोजना विकास गर्ने सम्बन्धमा प्राधिकरण र बंगलादेशको पावर डेभलपमेन्ट बोर्डबीच संयुक्त कम्पनी स्थापना गर्ने सम्बन्धी संयुक्त उपक्रम सम्झौता आगामी बैठक अगावै टुङ्गो लगाउने सहमति भएको छ। सार्क विद्युत व्यापार सम्झौताको नेपालको चाहनाले मूर्त रूप लिन भने अझै पनि भारतको सद्भाव भने आवश्यक छ।
This agreement would allow export of 40 megawatt of power from Nepal to Bangladesh through the Indian grid. It is rightly so called a landmark agreement. It is the first agreement which is a new milestone for the sub-regional cooperation in energy sector in the South Asia.
प्रति युनिट 6.40 अमेरिकी सेन्टरका दरले 5 महिनामा 92,16,000 अमेरिकी डलर अर्थात् करिब 1.25 अर्ब रुपियाँ आम्दानी हुने प्राधिकरणले जनाएको छ। नेपालले डलरमा विद्युत बिक्री गर्न लागेको पहिलो हो। यसै वर्ष बंगलादेशमा विद्युत निर्यात हुनेमा भने आशंका छ। भारतीय अनुदानमा निर्माण भई आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बंगलादेश निर्यात गर्न लागेकाले ती आयोजनाले भारत सरकारबाट थप स्वीकृति पाउन बाँकी छ।